नमस्ते, म अपिल त्रिपाठी, गण्डकी टेलिभिजन हेर्दै हुनुहुन्छ। अत्यावश्यक अवस्था बाहेक फिल्डमा रिपोर्टिङको लागि नजाने, बरु घरबाटै रिपोर्टिङ गर्ने मैले निर्णय गरेको छु। आज दिउँसो शुक्रबार चाहिँ एउटा खबर फैलियो, सनसनी भयो। केही मिडियाहरूमा के खबर आयो भने पोखरामा एकजना कोरोना सङ्क्रमित भेटिए भन्ने समाचार आइसके पछाडि त्यो समाचार चाहिँ अन्य विभिन्न सञ्चार माध्यमहरूमा फैलियो, सामाजिक सञ्जालमा फैलियो। खास गरी पोखराका मानिसहरू आतङ्कित बन्न पुगे कि पोखरामा पनि अब सङ्क्रमण भित्रियो भनेर। त्यसको केही समय पछाडि फेरि केही मिडियाहरूमा खबर आयो कि पोखरामा सङ्क्रमण भेटिएको छैन, त्यसको आधिकारिकता पुष्टि भइसकेको छैन भनेर फेरि केही मिडियाहरूमा खबर आयो। त्यसको केही समय पछाडि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मान्छेहरूमा कन्फ्युज भइरहेको थियो, अब हो कि होइन पोखरामा कोरोना भेटिएको हो कि होइन भन्ने कुरा। त्यही बेलामा चाहिँ अलि समय पछाडि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रेस ब्रिफिङ गर्यो। त्यसमा चाहिँ पोखरामा कोरोना सङ्क्रमण भेटिएको छैन भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ताले बताए। त्यसपछि मानिसहरूमा के पर्न गयो भने केही समय अगाडिदेखि पोखरामा कोरोना सङ्क्रमणको परीक्षण गरिँदै आएको छ। पोखराको गण्डकी अस्पताल, पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा कोरोनाको सङ्क्रमणको परीक्षण गर्ने गरिएको थियो। अब मानिसहरूको अहिले बुझाइ के भइरहेको छ भने पोखरामा त्यही मान्छेको परीक्षण गर्दाखेरि पोजिटिभ आयो, तर काठमाडौँको ल्याबमा परीक्षण गर्दाखेरि चाहिँ नेगेटिभ आयो। भन्नाले काठमाडौँको ल्याब बिग्रेको हो कि पोखराको ल्याब बिग्रेको हो? मतलब समस्या पोखराको ल्याबमा हो कि काठमाडौँको ल्याबमा हो? पोखरामा जो केही दिन अगाडि मात्र मेसिन ल्याइएको छ कोरोना परीक्षण गर्ने भनेर, र यहाँ ठुलो हल्ला फैलाइएको छ कि पोखरामै कोरोना परीक्षण हुन्छ भनेर, त्यसको वैधता के हो, त्यसको विश्वसनीयता के हो, त्यसले खासमा कोरोना परीक्षण गर्न सक्छ कि सक्दैन, त्यो मेसिनले, त्यो जनशक्तिले अथवा त्यो टिमले, त्यो ल्याबले, त्यसको वैधानिकता के हो, त्यसको आधिकारिकता के हो भन्ने विषयमा पनि अहिले मानिसहरूको कन्फ्युजन देखिएको छ। मतलब पोखरामा सङ्क्रमण परीक्षण गरिसके पछाडि फेरि काठमाडौँ पठाउनु पर्ने रहेछ, अनि पोखरामा चाहिँ किन कोरोना परीक्षण गरेको भनेर नाटक गर्ने, सिधै काठमाडौँ पठाइदिए भइहाल्यो, यहाँ त देखाउनु मात्रै ल्याइएको रहेछ भन्ने खालको मान्छेहरूमा अहिले त्यो परिरहेको छ। यसको वास्तविकता के हो भन्ने विषय मैले जानेको, मैले बुझेको, मैले केही मानिसहरूसँग फोन गरेर सोधेको, रिपोर्टिङ गरेको हिसाबले म केही कुराहरू सेयर गर्न चाहन्छु। पोखरामा खास कोरोना सङ्क्रमणको परीक्षण हुन्छ कि हुँदैन? पोखराको मेसिनले जुन गण्डकी अस्पतालमा राखिएको छ, पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा जुन मेसिन छ, त्यो मेसिनले दिएको रिपोर्ट ठिक हुन्छ कि हुँदैन भन्ने विषयमा म केही जानकारी राख्न गइरहेको छु। सबैभन्दा पहिला म तपाईँलाई स्वास्थ्य मन्त्रालयका प्रवक्ताले बताएको कुरा प्रस्तुत गर्न चाहन्छु। पोखरामा खास कोरोना सङ्क्रमण हो कि होइन? किनभने पोखराको मतलब प्रदेशको, गण्डकी प्रदेशको मन्त्रालयले नै प्रदेश सरकारको वेबसाइटमा नै सङ्क्रमितको सङ्ख्या 7 भनेर लेखिएको छ। सङ्क्रमितको सङ्ख्या 7 भनेर प्रदेश सरकारले बतायो। यसको मतलब प्रदेश सरकारले सङ्क्रमितको सङ्ख्या 7 हो भनेर भन्यो, तर केन्द्र सरकारले चाहिँ होइन 6 हो भनेर भन्यो। भनेपछि कसले सूचना लुकाइरहेको छ भन्ने खालको पनि कन्फ्युजन छ। यहाँ सूचना लुकाउन खोजिएको हो, सङ्क्रमण देखिएर पनि होइन भन्न खोजिएको हो भन्ने खालको पनि देखिएको छ। किनभने आज मात्रै एउटा यो यहाँनिर मैले स्क्रिनमा अहिले देखाइरहेको छु, यो प्रदेश सरकारको वेबसाइट हो। यो वेबसाइटमा सङ्क्रमितको सङ्ख्या 7 भनिएको छ, जबकि त्यसको केही समय पछाडि स्वास्थ्य मन्त्रालयले प्रेस ब्रिफिङ गरेर सङ्क्रमितको सङ्ख्या 6 भन्न भनिएको छ, 6 जना मात्रै हो भन्न भनिएको छ। मतलब कसले सही भनिरहेको छ, कसले गलत भनिरहेको छ? यस्तो संवेदनशील विषयमा पनि सूचना दिने कुरामा ल मिडियाको आफ्नो ठाउँमा गल्ती होला, एउटा पाटो भयो, तर सरकारले नै दुई थली सूचना दिइरहेको छ। मिडियाको मात्रै दोष हुँदैन, किनभने सूचना कहाँबाट प्राप्त भइरहेको छ र त्यो आधिकारिकता हो कि होइन भनेर मिडियाले खोज्ने कुरा हो। तर आधिकारिक भनेर भनिएका सरकारका जिम्मेवार निकायहरूबाट नै गलत खालको सूचना प्रवाह भएपछि मिडिया पनि फस्ने खालको कुरा हुन्छ, मतलब मिडियाको विश्वसनीयता पनि गुम्ने खालको कुरा हुन्छ। पोखरामा कोरोना परीक्षण हुन्छ कि हुन्न भन्ने विषयमा म एकैछिनमा प्रवेश गर्छु। त्योभन्दा अगाडि यहाँ प्रदेशका एकजना मन्त्री, आर्थिक मामिला तथा योजना मन्त्री, जो प्रदेश स्तरीय कोरोना रोकथाम गर्नको लागि एउटा समिति बनाइएको छ, उच्च स्तरीय समिति, त्यसका संयोजक समेत भएका किरण गुरुङले त्यो जो सूचना दिएका हुन् भनेर केही मिडियाहरूले दावी गरेका छन्। जस्तो किरण गुरुङले चाहिँ पोखरामा सङ्क्रमण भेटियो, पुष्टि भयो भनेर भने, मन्त्रीले भनिसके पछाडि मिडियाले खबर छाप्यो। अब मन्त्रीले भनिसकेको कुरा कसरी झुट हुन्छ भनेर केही मिडियाहरूले दावी गरिरहेका छन्। अब त्यसो भएपछि किरण गुरुङले चाहिँ किन गलत सूचना दिएको, किरण गुरुङलाई किन जान्ने हुनु परेको भन्ने विषय पनि केही मानिसहरूलाई लागिरहेको छ। यस विषयमा मैले किरण गुरुङसँगै जवाफ मागेको छु। यहाँलाई जानकारी छ, गण्डकी छड्केको नियमित प्रसारण हामीले केही समयको लागि स्थगित गरेका छौँ। अहिलेलाई अनिश्चित समयको लागि स्थगित गरेका छौँ भनेर भनेका छौँ हामीले। अघिल्लो हप्ता पनि हामीले कार्यक्रम प्रसारण गरेनौँ गण्डकी छड्के, र यो हप्ता पनि आज कार्यक्रमको समय हो, दिन हो, आज प्रसारण हुँदै छैन। यो एउटा आज दिनभरि एकदमै तातिएको खबर भएको हुनाले यसको वास्तविकता म केही यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। त्योभन्दा अगाडि स्वास्थ्य मन्त्रालयका प्रवक्ताले पत्रकार सम्मेलन गर्दाखेरि पोखरामा कोरोना सङ्क्रमण भेटिएको छैन त भने, तर पोखरामा जुन मेसिन छ त्यो मेसिनको बारेमा पनि उनले केही कुरा बताएका छन्। अत्यन्त छोटोमा म यो भिडियो तपाईँलाई यहाँनिर प्रस्तुत गर्न चाहन्छु। 30-40 सेकेन्डको भिडियो होला, यसलाई अत्यन्त ध्यान दिएर सुन्नुहोस्। यहाँबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ कि पोखरामा खासमा कोरोना परीक्षण हुन्छ कि हुँदैन भनेर। कि जसरी प्रचार गरिएको छ पोखरामा अब मेसिन आयो ढुक्क भए हुन्छ, यही परीक्षण हुन्छ भनेर भनिएको छ, यसको वास्तविकता के हो? मन्त्रालयका प्रवक्ताको छोटकरीमा यो धारणा हेर्नुहोस् एकैछिन यहाँनिर।
धेरै मिडियाहरू मार्फत यो पोखराको केस चाहिँ पोजिटिभ निस्क्यो भन्ने कुरा पनि आएको छ। अहिले पोखराको हालसम्म कुनै पनि पोजिटिभ केस छैन। यो अलिकति यो के हुँदो रहेछ भन्दा यो अहिले हामीले प्रदेशमा विस्तार गऱ्यौँ। यो प्रदेशमा मेसिनहरू गएको छ, रिएजेन्टहरू गएको छ। त्यो मेसिनहरूको भ्यालिडेसनको कुरा आउँछ, केही कुराहरू त्यहाँ प्रष्ट रूपमा गर्नुपर्ने हुन्छ। यो चाहिँ भ्यालिडेसन गर्ने क्रममा त्यो मसिन र रिएजेन्टहरू मिल्नेको कुरालाई हेर्दाखेरि केही नमुनाहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यो भनेको हाम्रो निर्णयहरू, हाम्रो चाहिँ परीक्षणको नतिजा चाहिँ कङ्क्रिट होस् भन्नलाई हो। यो सधैँभरि गर्नु पर्दैन, केही समयको लागि हुन्छ। त्यसले गर्दाखेरि कुनै केस शङ्कास्पद भयो भने त्यहाँ पनि रिपिट हुन्छ, यहाँ पनि रिपिट हुन्छ, थप नमुना लिइन्छ। यो होल प्रोसेस भइसकेपछि मात्र हामीले रिजल्ट चाहिँ प्रकाशित गर्छौँ। त्यो हिसाबले आजसम्म त्यहाँ पोखरामा पोजिटिभ नआएको स्थिति छ।
स्वास्थ्य मन्त्रालयका प्रवक्ताले बताएको कुरा हो यो चाहिँ। अब यसले के शङ्का उब्जिएको छ भने पोखरामा खासमा कोरोना टेस्ट हुन्छ कि हुँदैन, यसको सङ्क्रमणको परीक्षण पोखरामा हुने हो कि होइन भन्ने कुराको एउटा कन्फ्युजन छ। हेर्नुहोस्, प्रदेश सरकारको आधिकारिक वेबसाइटमा पोखरामा कोरोना सङ्क्रमित, मतलब नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 7 पुग्यो भनेर देखाइन्छ, अनि केन्द्र सरकारले होइन 6 मात्रै हो भनेर भन्छ। पत्याउने कसलाई? यहाँनिर त्यो सूचना कसले दियो त? मतलब पोखरामा सङ्क्रमित भेटिए भनेर सूचना दिने को हो भनेर भन्दाखेरि चाहिँ एउटा मिडियाले के भनिरहेको छ भने त्यो सूचना चाहिँ प्रदेशका आर्थिक मामला तथा योजना मन्त्री किरण गुरुङले, मन्त्रीज्यूले त्यो सूचना दिनुभएको हो, पोखरामा सङ्क्रमित भेटिए भनेर मन्त्रीज्यूले भन्नुभएको हो भनेर त्यो एउटा मिडियाले दाबी गरिरहेको छ। अब त्यसपछि मैले मन्त्री किरण गुरुङसँग सम्पर्क गरेको छु कि तपाईँले त्यो नभएको, यदि सङ्क्रमित देखिएको होइन भने किन सङ्क्रमित भेटियो भनेर भन्नुभएको अथवा तपाईँले भन्नुभएको हो कि होइन, यो प्रश्न मैले उहाँसँग गरेको छु। अनि सँगसँगै जस्तो पोखरामा केही दिन अगाडिबाट पोखरामा कोरोना सङ्क्रमितको परीक्षण गर्ने भनेर गण्डकी अस्पतालमा जुन मेसिन राखिएको छ त्यो मेसिनले ठिकसँग रिपोर्ट दिन्छ कि दिँदैन, त्यो मेसिनको वैधता के हो, त्यो मेसिनले दिने रिपोर्ट सही हुन्छ कि हुँदैन, कि यहाँ चाहिँ चेक गरेको जस्तो गर्ने अनि फेरि रिपोर्ट खास चेक गर्ने चाहिँ काठमाडौँ नै पठाउनु पर्ने हो, यहाँ चाहिँ त्यो प्रचार मात्रै गर्न खोजिएको हो कि पोखरामा त्यो कोरोना टेस्ट गर्ने मेसिन ल्याइएको छ भनेर काम देखाउनको लागि प्रचार गर्न खोजिएको हो र त्यो मेसिनले खास काम गर्छ कि गर्दैन, त्यसले आधिकारिक रिपोर्ट दिन्छ कि दिँदैन भन्ने विषयमा पनि मैले जिज्ञासा राखेको छु। अब केही मिडियाहरूमा चाहिँ के आयो भने मन्त्रीज्यूले चाहिँ अब पोखरामा पोजिटिभ भेटिएको हो भनेर मन्त्रीज्यूलाई स्रोत चाहिँ मन्त्रीज्यूको भनेर त्यसरी उल्लेख गरे।
हजुर,
यो चाहिँ खास के हो मन्त्रीज्यू?
अब खास भनेको मैले भनेको तपाईँलाई धेरैलाई मैले भनेको छु।
हजुर
अहिले चाहिँ त्यो पोखरामा राखेको PCR भनेको पोर्टेबल PCR हो। हिजो अस्ति मात्रै त्यो स्थापना भएको छ। अनि अब परीक्षण गर्दाखेरि त्यसका चाहिँ अब 7-8 वटा इन्डिकेटरहरू हुन्छन्।
हजुर
त्यो इन्डिकेटरहरूलाई हेरेर त्यसलाई विश्लेषण गरेर त्यसलाई गर्ने हो। त्यस कारणले गर्दाखेरि त्यही PCRकै परीक्षणमा हामी छौँ।
हजुर हजुर
त्यहाँ भएका जति जम्मै परीक्षणहरू हामीले फेरि चाहिँ केन्द्रीय प्रयोगशालामा लगेर हामी चाहिँ फेरि त्यसलाई चाहिँ भेरिफाई गर्ने, भेरिफिकेसन गरेर त्यहाँ निस्कने र यहाँ निस्कने ठिक छ कि छैन भनेर त्यो भइराखेको छ।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि कुनै पनि चाहिँ त्यो पुष्टि भएको छैन।
मन्त्रीज्यू, जस्तो अहिलेको केसमा चाहिँ पोखरामा कोरोनाको सङ्क्रमण परीक्षण हुन्छ भन्ने कुरा चाहिँ पूर्ण सत्य होइन भनेर यो क्लियर गरिदिँदा हुन्न? अलि डिप्लोमेसी बढी भयो क्या?
होइन, डिप्लोमेसी होइन, यो त परीक्षणमा छन् नि त। अस्ति भर्खर स्थापना गरेको हो, यो पोर्टेबल हो, फेरि नयाँ हो। तर त्यो कोरोना भन्ने कुरा जुन चाहिँ पुष्टि यहाँ पोखराको ल्याबले गर्यो अनि माथि गरेन भन्ने कुरा चाहिँ त्यस्तो चाहिँ होइन। यहाँ चाहिँ पुष्टि भएर त्यहाँ पुष्टि नभएको भन्ने त्यो खालको चाहिँ त्यो होइन कि अहिलेको चाहिँ हामीले स्थापना गरेको त्यो PCR मेसिनले चाहिँ बल्ल अब हामीले स्टार्ट गरेका छौँ। स्टार्ट गरेपछि यहाँको रिजल्ट र माथिको रिजल्ट मिल्छ कि मिल्दैन भनेर हामीले त्यसलाई भेरिफिकेसन गर्दैछौँ।
र यो मिल्यो भने, यो ठिक भयो भने हामीले चाहिँ अब ठिक छ, अब यहीँ गर्ने भनेर हामीले चाहिँ अन्तिम ढङ्गले हामीले चाहिँ
हजुर, जस्तो मन्त्रीज्यू अहिलेसम्म चाहिँ यहाँ जति नेगेटिभ देखिए पनि पोजिटिभ देखिए पनि फाइनल गर्नलाई भेरिफिकेसनको लागि चाहिँ सबै माथि नै पठाइने गरिएको छ अहिलेसम्म चाहिँ, अहिलेसम्म गरिएको।
माथि होइन, अहिले चाहिँ हामीले के कतिवटा चाहिँ उहाँहरूले पठाएँ भन्नुहुन्थ्यो हिजो अस्ति, त्यहाँ उ गरेको त्यहाँ ल्याबमा आएको परीक्षण, अनि माथिबाट अहिले आउँदाखेरि होइन यसले चाहिँ ठिक ढङ्गले अब काम गरेको छ भन्ने पनि त्यो रिपोर्ट आएको छ।
हजुर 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 हजुर।
डिटेलमा अहिले मैले चाहिँ बुझ्न पाएको छुइनँ।
मन्त्रीज्यू अहिलेसम्मको एउटा मात्रै बुझ्न सकिने चाहिँ के भयो भने यो सङ्क्रमण परीक्षण गर्ने मेसिन नै आफै परीक्षण कालमा छ,
त्यसो भने त हजुर हो, त्यही हो।
त्यस कारणले गर्दाखेरि चाहिँ यसको पूर्ण भर पर्नुपर्ने अवस्था हो कि होइन भन्ने कुरा पनि भेरिफाई नभएको भएर केही माथि पठाउने गरिएको छ भेरिफिकेसनको लागि।
होइन, त्यो चाहिँ त्यो अहिलेको निम्ति मात्रै हामीले त्यो पहिलो सुरुमा ल्याएको सङ्क्रमण पछि त्यो भेरिफाई भएर यहाँबाट जे पठायो माथि पनि त्यही निस्क्यो भने त अब यो ठिक छ भन्ने कुरा हुने हो।
हजुर, जस्तो मन्त्रीज्यूले आज एउटा मिडियासँग कुराकानी गर्दाखेरि चाहिँ पुष्टि भयो भनेर तपाईँले भन्नुभएको होइन, त्यो पत्रकारले मिडियाले आफ्नो हिसाबले बुझ्यो।
हजुर, पुष्टि भएको होइन, त्यो भनेको छैन, मैले त कहीँ पनि भनेको छैन, कहीँ लेखेको छैन। एउटाले तपाईँले पोस्ट गर्नुभएको थियो पुष्टि, यहाँ चाहिँ पुष्टि भयो, माथि चाहिँ पुष्टि भएको हुन बाँकी छ भनेर तपाईँले लेख्नु भएको छ भनेर एकजनाले मलाई भन्दै हुनुहुन्थ्यो।
हजुर
अनि मैले त्यो कहीँ लेखेको छैन, कहीँ भनेको पनि छैन फेरि।
हजुर,
हजुर,
तपाईँको हवाला दिँदै फेरि विभिन्न मिडियाहरूले खबर छापे, त्यो भएर फेरि मन्त्रीज्यूले।
त्यही होइन, त्यो चाहिँ सबभन्दा पहिला चाहिँ त्यो अनलाइन खबरमा चाहिँ आयो अरे।
हजुर
अनि त्यसपछि त अनलाइन खबरमा आइसकेपछि अनि मसँग चाहिँ सम्पर्क गर्नेहरूलाई मैले जम्मै भनेको छु, तपाईँले जे भने त्यही नै होइन, जसले जे जे सोधे त्यही उत्तर चाहिँ अलिकति फरक होला।
हजुर हजुर
तर चाहिँ अब कतिपयले फेरि मैले हेरेँ अरूहरूले मसँग सम्पर्क नगरिकन फेरि त्यही अनलाइन त्यही कुरालाई चाहिँ उद्धृत गर्दै मसँग भएको भनेर तिनले फेरि आफ्नै बनाएर चाहिँ त्यसरी चाहिँ लेखेका त भेटेँ मैले अलि दुई तिनवटा।
हजुर
उनले चाहिँ अनलाइन खबरबाट नभनिकन चाहिँ मसँगै सम्पर्क गरेर गरेको भनेर त्यो अनलाइन खबरकै अनुसार चाहिँ लेखेको त भेटियो, त्यस्तो चाहिँ मसँग भएको होइन।
हजुर बनाए जसरी। आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङको कुरा सुन्दाखेरि एउटा कुरा चाहिँ के प्रष्ट हुन्छ भने, एक नम्बर कुरा किरण गुरुङ मन्त्रीज्यूले पोखरामा सङ्क्रमित भेटिए भनेर बताएको भयो भने नबताएको भयो भने प्रदेश सरकारको आधिकारिक वेबसाइटमा 7 जना सङ्क्रमित भनेर भनिएको छ, जबकि केन्द्र सरकारले 6 जना मात्रै सङ्क्रमित हुन् भनेर भनेको छ। यहाँबाट कि केन्द्रको कमजोरी भएको छ, केन्द्र सरकारको त्रुटि छ कि प्रदेश सरकारको त्रुटि भएको छ, सरकारको तर्फबाट त्रुटि भएको छ। एक नम्बर, पोखरामा आजको दिनमा विश्वसनीय हिसाबले कोरोना परीक्षण हुँदो रहेनछ भन्ने कुरा चाहिँ यो प्रकरणले स्पष्ट बनाएको छ। अब यी मन्त्रीज्यू त खासमा त्यो मेसिनको विज्ञ व्यक्ति त होइनन्, उनी त्यसको एक्सपर्ट होइनन्। यसको एक्सपर्ट जो डाक्टर विनोद बिन्दु शर्मा हुनुहुन्छ, प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक, प्रदेश स्वास्थ्य निर्देशक, उहाँलाई मैले आज यो समाचार फैलिने बित्तिकै त्यति बेलाबाट अहिले मैले यो अहिले रेकर्डिङ गरिरहँदाखेरि चाहिँ अहिले 7:15 बजेको छ, 7:15 बजीसम्म मैले करिब 7 चोटि फोन गरेँ, तर उहाँको फोन उठेको छैन।
क्वारेन्टाइनमा बसौँ। माफ गर्नुहोला, तपाईँले डायल गर्नु 2 हप्ताका लागि क्वारेन्टाइनमा बसौँ। माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको।
डाक्टर साहब नमस्कार, तपाईँलाई मैले सिधै अनलाइनमा लिएँ, स्वागत छ तपाईँलाई।
हजुर हजुर हजुर, नमस्कार हजुर।
दिउँसोबाट एउटा खबर पोखरामा त्रासपूर्ण हिसाबले फैलियो, पोखरामा एकजना कोरोना सङ्क्रमित भेटिए भनेर।
हजुर
त्यसपछि हामीले कन्टिन्यू तपाईँलाई हामीले सम्पर्क गरिरहेको थियौँ, तपाईँको फोन उठेन।
हजुर, तर मैले त पछि तपाईँलाई फेरि फोन गरेँ नि त, होइन?
त्यसपछि हो त्यस कारणले गर्दाखेरि यो कार्यक्रमको प्रसारण नै रोकेर मैले ढिलो गरेको छु, यो प्रसारण गर्नको लागि ढिलो गरेको छु, तपाईँको कल ब्याक आएको हुनाले मात्रै, नत्र तपाईँको फोन उठेन भनेर हामी भन्नेवाला थियौँ।
हजुर हजुर
डाक्टर साहब, यो के भएको हो? पोखरामा कोरोना सङ्क्रमण भेटिएको हो कि नभेटिएको हो कि यहाँको ल्याबले खास टेस्ट गर्न सक्दैन कि सरकारले लुकाउन खोज्या हो कि के हो, सर र भन्नुहोस् त।
हजुर, मैले यहाँलाई चाहिँ स्पष्ट पारौँ, हाम्रो चाहिँ गण्डकी प्रदेशमा यो पहिलो PCR machine चाहिँ आएको हो। यो चाहिँ जुन ब्रान्डेड न्यू हो र विश्व स्वास्थ्य सङ्गठनको प्रावधान अनुसार हामीले यो पहिलो मेसिन चाहिँ टेस्ट गर्दाखेरि यसलाई भ्यालिडेट गर्नुपर्छ, यसलाई चाहिँ चेक गर्नुपर्छ। त्यो हिसाबले हामीले पहिलो 10वटा स्याम्पलहरू यहाँ जे टेस्ट गर्छौँ त्यो काठमाडौँमा लगेर पनि हामीले भ्यालिडेट गराउनुपर्छ। आज बिहान दिउँसो पनि यो चाहिँ यहाँको सङ्क्रमित सातौँ देखियो अथवा पोखरामा अर्को देखियो भन्ने जुन आयो, त्यो चाहिँ मलाई थाहा छैन, त्यो गलत हो भनेर भनेको थिएँ।
डाक्टर साहबकै वेबसाइटमा, सम्भवतः डाक्टर साहबकै वेबसाइटमा, डाक्टर साहब प्रमुख भएको कार्यालयको वेबसाइटमा र प्रदेश सरकारको वेबसाइटमा सङ्क्रमित 7 जना भनेर आयो र त्यसलाई केन्द्र सरकारले खण्डन गर्यो।
हजुर हजुर हजुर।
यो चाहिँ के हो डाक्टर साहब? अब गलत खालको इन्फर्मेसन दिन पाइन्छ अथवा हचुवाको भरमा सरकारले ल मिडियाले हामीले त केही सावधानी अपनाएनौँ, हामी त बेकुब नै भयौँ मानिलिउँ एकछिनलाई, सरकार बेकुब हुन पाउँछ डाक्टर साहब?
अब सर, मैले चाहिँ तपाईँले त्यो जुन शब्दावली तपाईँ यो मिडियाको हिसाबले चाहिँ जुन प्रयोग भएको छ, मलाई चाहिँ त्यसमा चाहिँ मलाई सन्तोष छैन। किनभनेदेखि अहिलेको यो कोभिड विरुद्धको अभियानमा सबभन्दा अग्रपङ्क्तिमा यति सन्तुलित, यति सकारात्मक सहयोग चाहिँ मिडियाको छ। त्यो त्यसरी मैले तपाईँले प्रयोग गरेको शब्द मिडियाको लागि मैले प्रयोग गर्दिनँ, तर गर्नुपर्छ।
हस्, ठिक छ। एक सेकेन्ड, एक सेकेन्ड डाक्टर साहब, मलाई एउटा कुरा भनिदिनुहोस्।
हजुर, प्लिज।
प्रदेश सरकार र प्रदेश सरकार अन्तर्गतका कार्यालयहरूको आधिकारिक वेबसाइटमा सङ्क्रमितको सङ्ख्या 7 भएर आएको सत्य हो कि होइन?
हजुर,
यस र नोमा आन्सर दिनुहोस् डाक्टर साहब।
होइन, त्यो मैले चाहिँ मैले साँच्चै भन्दा मैले त्यो देखाएको छैन। त्यो मेरो मैले जिम्मेवारी लिनुपर्छ।
तपाईँको आफ्नो समस्या हो कि त्यो तपाईँको आफ्नो समस्या, तपाईँले नदेख्नु त्यो तपाईँको आफ्नो समस्या हो कि अरू केही हो डाक्टर साहब?
त्यो आएको तपाईँले देख्नु भएको छ भने मैले तपाईँको देखेको प्रमाणलाई चाहिँ मैले विश्वास गर्छु। मेरो ठाउँबाट गल्ती भएको हुनसक्छ, त्यसको जिम्मेवारी मैले लिन्छु।
हजुर
फेरि मेरो स्टाफबाट केही गल्ती भएको छ भने मैले जिम्मेवारी लिन्छु।
हजुर हजुर हजुर।
तर फ्याक्ट कुरो भनेको चाहिँ आजको जुन यो पोजिटिभ र नेगेटिभको केस छ, त्यो चाहिँ नेगेटिभ आएको छ।
यो मेसिन जो अस्पतालमा ल्याइएको छ, पोखरामा ल्याइएको छ, गण्डकी प्रदेशले ल्याएको छ, यो मेसिन विश्व स्वास्थ्य सङ्गठनले भेरिफाई गरेको मेसिन हो कि होइन?
हजुर, हामीले यो विश्व स्वास्थ्य सङ्गठनको प्रोटोकल अनुसार यो चाहिँ रिएजेन्टहरू प्रोटोकल अनुसार यसको टेस्ट गरेको छ। यो भ्यालिड टेस्ट हो एकदमै।
विश्व स्वास्थ्य सङ्गठनले यसलाई मान्छ? यो मेसिनबाट गरेको टेस्टलाई विश्व स्वास्थ्य सङ्गठनले आधिकारिक रूपमा एक्सेप्ट गर्छ?
यो चाहिँ त हामीले विश्व स्वास्थ्य सङ्गठनले यो टेस्ट गरेकै रिजल्ट अनुसार चाहिँ विश्व स्वास्थ्य सङ्गठनले आफ्नो चाहिँ स्ट्याटिस्टिक अपडेट गरिराखेको छ। त्यो हिसाबले चाहिँ यो विश्व स्वास्थ्य सङ्गठनले भेरिफाइड गरेको छ भन्ने म मान्छु। 100% सही हुन्छ, ढुक्कका साथ यसलाई विश्वास गर्न अनुरोध गर्छु।
म डाक्टर साहब, मलाई ठ्याक्कै टु the point मलाई एउटा कुरा मात्रै के बताइदिनुहोस् भने, जो मानिसहरूले अहिले आजको तपाईँ र म कुरा गर्दाखेरि पनि जे सोचिरहेका छन् कि पोखरामा कोरोना सङ्क्रमणको मेसिन आएको छ, तर त्यो मेसिन आएर त्यो सफिसियन्ट छैन, त्यो मेसिनले देखाएको रिपोर्ट पनि फेरि काठमाडौँमा लानुपर्छ र त्यसले मात्रै भेरिफिकेसन गर्छ। जस्तो अहिले नै सबैभन्दा बढी चर्चामा रहेको विषय के भने पोखरामा पोजिटिभ देखियो, काठमाडौँ लगेपछि नेगेटिभ देखियो, पोखराको काम छैन अथवा कि काठमाडौँको काम छैन, यो मध्येमा एउटा सत्य हो भन्ने चाहिँ सबैभन्दा बढी अहिले मान्छेले बुझेको कुरा त्यो छ। यसलाई तपाईँले अत्यन्त छोटोमा, अत्यन्त तार्किक र अत्यन्त प्राविधिक कुराले खण्डन गर्न चाहनुहुन्छ भने प्लिज गरिदिनु होला।
अबुल सर, तपाईँले जुन भन्नुभएको छ यो चाहिँ यो मेसिनले जुन टेस्ट गरेको छ त्यो एकदम ठिक छ। अनि हामीले तपाईँलाई भनौँ, अब केही दिन पछाडि हामीको यदि सबै साँझो पाँझो मिल्यो भने हाम्रो क्षमता अहिले एक दिनमै हामीले एउटा पहिले आएको मेसिनले 72वटा गर्न सक्ने र पछाडिकोले 8-10वटा गर्न सक्ने हिसाबले हामीसँग स्याम्पलको अवस्था अहिले 10-12, 3-4देखि 10-12सम्म पुगेको अवस्थामा चाहिँ हामीले सम्भवतः छिटै नै प्रामाणिकको हिसाबले कुनै चिन्ता नगरौँ, हामी ढुक्कका साथ यो रिजल्टहरूलाई चाहिँ विश्वास गरौँ र हामी गर्न सक्छौँ। तपाईँ हामी सबैले त्यो गर्न सक्छौँ भन्ने कुरो विश्वास जनताहरूलाई पनि दिनुपर्छ, जुन साँचो कुरो।
डाक्टर साहब ठिक छ, डाक्टर साहबले मलाई जिस्टमा आन्सर दिइरहनु भएको छ, त्यो भएर म फेरि एउटा क्वेसन रिपिट गर्न चाहन्छु। आजको समस्या चाहिँ के हो? आजको मिसअन्डरस्ट्यान्डिङ चाहिँ के हो?
आजको होइन, आज चाहिँ यो एउटा कुरो के भनेदेखि आज जुन रिजल्ट आयो त्यो रिजल्ट चाहिँ सत्य होइन।
हजुर हजुर,
आजको नेगेटिभ आएको छ, त्यसमा सङ्क्रमण रोग सङ्क्रमण छैन भनेर आएको
होइन, मतलब यो चाहिँ सरकारकै जिम्मेवार निकायहरूबाट कसरी लिक भएको हो सूचना, गलत सूचना?
त्यो मैले कहाँबाट आयो भन्ने कुरो मैले व्यक्तिगत रूपमा चाहिँ कमेन्ट गर्ने पर्ने अवस्था छैन। तर मैले चाहिँ
सर मैले तपाईँलाई अलिक प्र्याक्टिकली सोधे हो सर, तपाईँ ठ्याक्कै कर्मचारीको जसरी कुरा गर्नुभयो।
हजुर होइन, मैले चाहिँ यसको बारेमा मैले पर्याप्त जानकारी यहाँलाई सबमिट गरेको छु। मैले चाहिँ आजको जुन न्युज थियो त्यो न्युज चाहिँ यो नेगेटिभ रिजल्ट आएको पक्षले नै त्यसलाई चाहिँ एन्सर गरेको छ।
कोरोना सङ्क्रमणको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा अचुक औषधि एउटा मात्रै भेटिएको छ, त्यो भनेको घरबाट बाहिर ननिस्कने हो र तपाईँ आफू सुरक्षित हिसाबले रहने हो, सावधानीहरू अपनाउने, व्यक्तिगत स्वास्थ्य सरसफाइमा ध्यान दिने लगायतका सावधानीहरू अपनाउने मात्रै हो। त्यस कारणले गर्दाखेरि म विनम्रतापूर्वक घर बाहिर ननिस्कनको लागि अनुरोध गर्न चाहन्छु र अत्यावश्यक परेको खण्डमा बाहेक, अत्यावश्यक पनि सानोतिनो अत्यावश्यक होइन, अत्यन्त अत्यावश्यक परेको खण्डमा बाहेक, किनभने यो बेलामा चाहिँ हामीले यो भए हुन्थ्यो त्यो भए हुन्थ्यो भनेर एक्सपेक्टेसन राख्ने बेला होइन। यो भनेको कम्प्रोमाइज गर्ने बेला हो, सम्झौता गर्ने बेला हो। सम्झौता गरेर, कम्प्रोमाइज गरेर घरभित्रै बसौँ, त्यसो भयो भने मात्रै हामी आफू सुरक्षित हुन सक्छौँ। यही अनुरोध गर्दै अहिलेको यो विशेष जानकारी, यो सामग्रीबाट म बिदा हुने अनुमति चाहन्छु। नमस्कार।